अहिले एयरबसको व्यापार निकै आकाशिएको छ, किनकि संसारभरका एयरलाइन्स यही कम्पनीका जहाज तीव्र गतिमा किनिरहेका छन्। अर्कोतिर बोइङ भने केही वर्षदेखि धेरै प्रकारका कठिनाइहरूको सामना गरिरहेको छ। उसको क्लासिक जहाज 737 को नयाँ मोडेल 737 म्याक्सका दुई जहाज दुर्घटनाग्रस्त भए। एउटा दुर्घटना सन् 2018 मा भयो भने दोस्रो सन् 2019 मा। सन् 2024 को सुरुवातमा बोइङको एउटा जहाजको ढोका फुस्केर भुइँमा खस्यो, जब जहाज अमेरिकाको ओरेगन नजिक उडिरहेको थियो। त्यसपछि जहाजमा हावाको दबाव कम भयो र त्यसलाई आपतकालीन अवतरण गराउनु पर्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय जहाज उत्पादनमा खुब नाम कमाएको बोइङ कम्पनीले अहिले किन कठिनाइहरूको सामना गर्नु परिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सबैभन्दा पहिले उड्डयनको क्षेत्रमा बोइङ र एयरबस नै किन अगाडि छन् भन्ने विषयमा कुरा गरौँ। यसको मुख्य कारण के हो भने नयाँ जहाजको डिजाइन तयार गरेर त्यसलाई बनाउन धेरै समय र पैसा खर्च हुन्छ। सन् 2008 मा जब बोइङले 787 जहाज बनाएको थियो, तब त्यतिबेला त्यसको डिजाइन बनाउन र जहाज निर्माण गर्न 10 अर्ब डलर लाग्थ्यो। तर अहिले त्यो लागत बढेर 20 देखि 30 अर्ब डलर पुगेको छ। सन् 1916 मा विलियम ई बोइङले सियाटलमा यसको स्थापना गरेका थिए। त्यतिबेला एभिएसन उद्योग सुरु भएको 13 वर्ष मात्र भएको थियो। सन् 1903 मा राइट दाजुभाइले पहिलो पटक जहाज बनाएका थिए। त्यसपछि धेरै कम्पनीहरूले जहाज निर्माणमा पाइला चालेका थिए। बिल बोइङले पनि उनीहरूबाटै प्रभावित भएर जहाज निर्माण कम्पनी सुरु गरेका थिए। सन् 1933 मा बोइङको पहिलो सफल मोडेल 247 ले सान फ्रान्सिस्कोदेखि न्युयोर्कसम्मको दूरी 19.5 घण्टामा पूरा गरेको थियो। तर सन् 1957 मा लन्च गरिएको बोइङ 737 मा पहिलो पटक प्रोपेलरको ठाउँमा जेट इन्जिन प्रयोग गरिएको थियो। यो सँगै कम्पनीको स्वर्णिम काल सुरु भयो। यो जहाजले अमेरिकाको एउटा सहरबाट अर्को सहरको दूरी 8 घण्टाको सट्टा 5 घण्टामा पूरा गर्न सक्थ्यो। अमेरिकाबाट युरोप जाँदा इन्धन भर्नका लागि जहाज 3 पटक ल्यान्ड गर्नु पर्दथ्यो। तर पछि गएर यसको दायरा बढ्यो। यसको मतलब जहाजले आफ्नो युरोप यात्रामा कतै पनि रोकिनु परेन। यसबाट यो उद्योगमा एउटा क्रान्तिकारी परिवर्तन आयो। त्यसपछि सन् 1969 मा बोइङले बोइङ 747 जम्बो जेट लन्च गर्यो। 350 टन बोइङको यो विशाल जहाज 707 भन्दा 3 गुणा ठूलो थियो र यसमा 350 यात्रीले यात्रा गर्न सक्थे। धेरै यात्री बोक्न सक्ने क्षमताका कारण एयरलाइन्सले हवाई यात्राको भाडा निकै घटाए। सन् 1970 मा बोइङसँग प्रतिस्पर्धा गर्न युरोपेली देशहरूले मिलेर जहाज निर्माण कम्पनी एयरबसको स्थापना गरे। त्यसमा ब्रिटेन, जर्मन, फ्रान्स र स्पेन सहभागी थिए। सुरुवाती दिनमा बोइङले एयरबसको चुनौतीलाई गम्भीरतासँग लिएन, तर जब सन् 1992 मा एयरबसले अमेरिकाको युनाइटेड एयरलाइन्सबाट अर्डर प्राप्त गर्यो, तब बोइङ तर्सियो। त्यसपछि सन् 1997 मा बोइङमा अमेरिकी प्रतिस्पर्धी म्याकडोनाल्ड डगलसको विलय भयो, किनकि म्याकडोनाल्ड डगलस बोइङ र एयरबससँग प्रतिस्पर्धा गर्नुपर्दा कठिन अवस्थामा आइसकेको थियो। यसबाट बोइङलाई के फाइदा थियो भने उसले म्याकडोनाल्ड डगलसको कारखानाको क्षमता प्रयोग गर्न सक्थ्यो, तर त्यो विलयबाट भने बोइङले नयाँ समस्याको सामना गर्नु पर्यो। विलयपछि म्याकडोनाल्ड डगलस समूहका प्रमुखले बोइङले नाफा र कम्पनीको सेयरको मूल्य बढाउन जोड दिनुपर्ने बताउन थाले। त्यसपछि बोइङ कम्पनीमा पैसाको बचत र कर्मचारीको कटौती गर्न थालियो। सम्पूर्ण ध्यान मुनाफामा गएपछि सुरक्षाको मुद्दा कमजोर हुनु स्वाभाविक नै हो। त्यसो त म्याकडोनाल्ड डगलस विलय हुनुभन्दा पहिले पनि बोइङका जहाजमा समस्या थिए, तर विलयपछि ती समस्या झनै गम्भीर भए। सन् 2010 को दशकमा सुरक्षा सम्बन्धी समस्या स्पष्ट रूपमा सतहमा आए, जब बोइङले एयरबससँग प्रतिस्पर्धा गर्न नयाँ जहाज लन्च गर्यो। वास्तवमा बोइङ एउटा बिल्कुलै नयाँ जहाज बनाउने प्रयास गरिरहेको थियो, तर उसले फेरि आफ्नो लगभग 50 वर्ष पुरानो जहाज बोइङ 737 को मोडेललाई नै सुधार गरेर त्यसलाई अपग्रेड गर्ने निर्णय गर्यो र त्यसलाई 737 म्याक्स नामाकरण गरियो। यो जहाज सन् 1960 को दशकमा डिजाइन गरिएको थियो। पैसा बचाउनका लागि बोइङले नयाँ जहाजको डिजाइन बनाउनुको सट्टा पुरानो जहाजलाई नै नयाँ रङरोगन गरेर लन्च गर्यो।
त्यसपछि 737 म्याक्सको समस्या गम्भीर रूपमा अगाडि आयो जब सन् 2018मा लाइन एयरलाइन्सको एउटा जहाज जाकर्ताबाट उडान भरेको केही समयमै दुर्घटना भयो र त्यसमा भएका सबैजना मारिए। म्याक्समा अघिल्लो 737को भन्दा ठूलो इन्जिन लगाइएको थियो। त्यसलाई थोरै अगाडि र पंखामाथि लगाउनु परेको थियो। त्यसैले जहाजले अघिल्लो मोडेलको भन्दा फरक तरिकाले काम गर्दथ्यो। विशेष गरी यसबाट ढिलो गतिमा उडान भर्दाको समयमा समस्या उत्पन्न हुने जोखिम थियो। यो समस्याको समाधानका लागि जहाजमा एउटा सफ्टवेयर जडान गरियो, तर यो जहाज उड्ने तरिका पाइलटले बुझ्न सकेनन्। जब जहाजको नोज माथि उठ्थ्यो तब सफ्टवेयर त्यसलाई तलतिर झार्थ्यो। पाइलटलाई यसको जानकारी थिएन। प्रशिक्षणको क्रममा उनीहरूलाई यसको जानकारी भयो भन्ने अनुमान गरिएको थियो, तर त्यस्तो भएको थिएन। त्यसैले पाइलट जहाजको नोज माथि राख्ने प्रयास गर्थे, तर सफ्टवेयरले त्यसलाई तल झार्थ्यो। अन्ततः जहाज जमिन अथवा समुद्रमा खस्थ्यो। बोइङले यो समस्याबाट छुटकारा पाउन पाइलटलाई दिशानिर्देश जारी गर्यो। त्यसक्रममा समस्याको समाधान खोज्नका लागि काम पनि सुरु गर्यो, तर त्योभन्दा पहिले नै सन् 2019मा इथियोपियन एयरलाइनको एउटा 737 म्याक्स जहाज दुर्घटना भयो। दोस्रो दुर्घटनापछि संसारभर म्याक्स 737 जहाजको उडानमा प्रतिबन्ध लगाइयो। सुरुवातमा बोइङ र अमेरिकी उड्डयन संस्था FAA ले यसको विरोध गरेका थिए। इथियोपियन एयरलाइनको जहाज दुर्घटनापछि सबै बोइङ 737 म्याक्स जहाजको उडानमाथि 20 महिनासम्म प्रतिबन्ध रह्यो। यसका साथै बोइङलाई क्षतिपूर्ति, मुआब्जा र अर्डर रद्द भएका कारण 80 अर्ब डलरको नोक्सान भयो। त्यसपछि कोभिड लकडाउनका कारण एयरलाइन उद्योग करिब 1.5 वर्षसम्म सुक्यो। बोइङका अगाडि यी सबै समस्या र श्रमिकको समस्या एकसाथ आए। यसबाट उसको आर्थिक स्थितिमा निकै नराम्रो असर पर्यो। त्यसको प्रभाव अहिलेसम्म छ। संसारभर जहाज बेच्ने यो कम्पनीको काम एकपटक मात्रै नभएर दुई दुई पटक ठप्प भयो। त्यही कारण त्यहाँ राम्रो काम गर्ने श्रमिक र इन्जिनियरहरू अर्को कम्पनीमा गए। त्यसबाट कम्पनीलाई नराम्रो असर पर्यो। अमेरिकी उड्डयन संस्थाले बोइङमाथि लागेको प्रतिबन्ध त हटायो, तर उसले प्रत्येक वर्ष कति जहाज बनाउने भन्ने सीमा निर्धारण गर्यो। यसको उद्देश्य धेरै जहाज बनाउने प्रतिस्पर्धामा बोइङले सुरक्षामा ध्यान नगुमाओस् भन्ने थियो। यो नियन्त्रण सन् 2024 को सुरुवातमा समाप्त हुँदै थियो, तर त्योभन्दा पहिले नै बोइङको एउटा 737 म्याक्सको ढोका फुस्केर बाहिर खस्यो। त्यही कारण नियन्त्रण जारी रह्यो। बोइङ सामु समस्या त्यतिबेला अझै बढ्यो जब सन् 2024 सेप्टेम्बरमा यसको कारखानाका 33,000 भन्दा धेरै श्रमिक हडतालमा उत्रिए। पैसाको समस्याबाट छुटकारा पाउन बोइङले कम्पनीको सेयर जारी गरेर 21 अर्ब डलर हासिल गर्यो। साथै कम्पनीले केल्ली ओर्टबर्गलाई CEO नियुक्त गर्यो, जसले नोभेम्बरमा श्रमिकको हडताल समाप्त पारे। उनी बोइङको प्रतिष्ठा फेरि फर्काउन सक्षम हुनेछन् भन्ने विश्वास गरिएको थियो, तर त्यो भने सम्भव भएको छैन। यति हुँदाहुँदै पनि बोइङका ग्राहकले उसको भरोसा जोगाइरहेका छन्। त्यसको एउटा कारण के हो भने यो बजारमा उनीहरूसँग एकदमै थोरै मात्र विकल्प छन्, किनकि बोइङका प्रतिस्पर्धी कम्पनीहरूसँग सन् 2030 सम्मका लागि जहाजको अर्डर पहिले नै आइसकेको छ। आफ्ना ग्राहक कतै भाग्ने छैनन् भन्ने विश्वास बोइङलाई छ। उसलाई बस जहाज बनाएर बेच्नु छ। उसँग अर्बौं डलरको अर्डर पहिलेदेखि नै मौजुद छ। उसको एकमात्र प्रतिस्पर्धी छ। त्यसैले कसैलाई पनि बोइङको व्यापार ठप्प हुनेछ भन्ने लाग्दैन। अब एकछिन यी दुई जहाज कम्पनीका चुनौतीका बारेमा पनि जानौं। जहाज निर्माण उद्योगमा विगत 50 वर्षदेखि बोइङ र एयरबसको वर्चस्व रहेको छ। तर चीनको सरकारी जहाज निर्माण कम्पनी कोम्याक र उसको जहाज C919ले उनीहरूलाई चुनौती दिन सक्छ। चीनको कोम्याक C919ले निकै पुरानो प्रविधिको प्रयोग गर्छ। त्यसैले तत्काल यसले बोइङ र एयरबसलाई त्यति ठूलो चुनौती दिन नसक्ने विज्ञहरूको भनाइ छ। तर ब्राजिलको एम्ब्रेयर कम्पनीले पक्कै पनि यी दुई कम्पनीलाई टक्कर दिन सक्छ। एम्ब्रेयरको सबैभन्दा ठूलो जेटमा केवल 120 सिट मात्रै छन्। यदि उसले केही आकर्षक लगानी भित्र्याउन सक्यो भने निकै माथि जान सक्छ। यसबाहेक जहाज निर्माण उद्योगमा केही नयाँ कम्पनीहरू पनि छन्, जस्तो कि अमेरिकाको क्यालिफोर्नियामा रहेको जेट जिरो। यसले यस्तो नयाँ मोडेलको जहाज बनाउने योजना बनाएको छ जसमा पखेटा धेरै लामा हुनेछन् र बढी बीचमा हुनेछ। यसबाट थोरै इन्धनको प्रयोग हुनेछ। यो जहाज किफायती हुनेछ र यसबाट प्रदूषण पनि कम हुनेछ।
यो सपनालाई वास्तविकतामा बदल्न 15 देखि 20 अर्ब डलर आवश्यकता पर्नेछ। अहिले बोइङले एउटा सूचना जारी गरेर आफू सुरक्षाप्रति गम्भीर रहेको बताएको छ र आफ्ना कर्मचारीको रायलाई महत्त्व दिइरहेको छ अनि उड्डयन नियन्त्रण संस्थासँग पारदर्शिता बढाइरहेको छ। साथै उसले जहाजमा सुरक्षा व्यवस्था र गुणस्तर अझै बढाउनका लागि योजना पनि बनाइरहेको छ। तर बोइङलाई यी बाचा पूरा गर्न धेरै समय लाग्नेछ। त्यसैले तत्कालका लागि बोइङ कम्पनी ठप्प त हुने छैन, तर पुरानो साख फर्काउन समय र सम्पत्ति खर्च हुनेछ। कम्पनीमाथि अझै पनि आर्थिक सङ्कटको बादल मडारिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर अवश्य आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।